गुठे।
नमस्ते, शुभ बिहानी। अब आजको भ्लग चाहिँ के बनाउने, आज यहाँ गाडीको कर तिर्न जानुपर्नेछ। के के हुन्छ, कति सजिलो छ, कति लिन्छ। 1000 सिसीको गाडी हो मेरो चाहिँ, अब कति लिन्छ भन्ने कुरो चाहिँ गएपछि थाहा हुन्छ। कर मात्र तिर्नुपर्छ, सुविधा चाहिँ केही पाइँदैन। अब त्यसको लागि चाहिँ जानलाई यो एउटा इन्सुरेन्सको मैले नेकोमा यो इन्सुरेन्स गरेको छ, फुल पार्टी गरेको। अब यो एउटा चाहिन्छ, ब्लु बुक एउटा चाहियो। अनि आज चाहिँ अब यो तिरेर मात्र आउने, स्टिकर टाँस्न चाहिँ आइतबार हामी जान्छौँ। अनि त्योभन्दा अगाडि ब्याङ्क जानु छ। ब्याङ्क गएर त्यहाँ दिदीको अलिकति पैसा तिर्नु थियो, त्यो पैसा तिरेर अनि अब हामी बाउछोरी जान आँटेको। यहाँ खाँदैछौँ, छोरी पनि यता खाँदैछन्, तयारी हुँदैछिन्। उता पस्किने चाहिँ हामी मान्छे छिन्। ए हाम्रो यो कान्छो, ए यो पनि भात खाने यहाँ बस्छ, टेबलमै बस्छ प्रायः जसो।
भात खान बसेको।
यो तलतिर खाँदैन, यो तल बसाउने हेपेको हो कि हामी। मलाई चाहिँ म पनि यो घरको मान्छे हुँ। भन्छ पुन्टे खाना बसेको। ए यता अर्की काली पनि यता छ।
माम खान बसेको बाबु। माम यहाँ माम खान्छ अब यहाँ। दिदी यहाँ बसेर खान्छ बाबु।
अब आज चाहिँ हाम्रो यो खाना यस्तो प्रकारको चाहिँ टक्क यो चाहिँ टिक्लीको झोल हालेर मासु बनाएको छ। अनि अब यहाँ स्याउहरू अस्ति लिएर आएको, यो चाहिँ 5K बाट आज बनाउँदैछु म यो भिडियो। अब कस्तो हुन्छ यो मिररबाट पनि बनाउन, 5K बाट बनाइरहेछ, राम्रै आउँछ 5K बाट पनि। अलिक उज्यालो चाहिन्छ होला।
यहाँ पुन्टे माम खान्छ। यहाँ माम दिन्छु म यहाँ।
राम्रो छ। अरू अब आज कतिको यो गर्नुपर्छ, के गर्नुपर्छ, कति गाह्रो छ, लाइन कति पर्छ, लाइन पर्छ चाहिँ यहाँ हामी छोरीलाई
दिदीसँगै खान्छ। आज चाहिँ
सबै पर्फेक्ट बनाएर चाहिँ अनि त्यसपछि गर्ने। उहाँ यता हाम्रो कान्छो यता बसिरहेको छ माम हेरेर।
छोरीको हुँदा त बाबालाई सजिलो हुन्छ, फर्म सम सबै भरिहाल्छ।
यो एफआई इन्जिनमा अस्ति भनेको छैन र त्यसले तेल यसरी नराख्नु भनेको हो क्या। विचार गर नानी, त्यो कति किलोमिटर कुदेछ आफै विचार गर। 100 किलोमिटर। यहाँ हामी बाउछोरी चाहिँ यहाँ आज यातायातमा तिर्न आयौँ। कस्तो के गरेको तट यसरी यो उता चाहिँ चेकिङ हुन्छ, गाडीको कन्डिसनहरू चेक गर्ने, उता स्टिकर टाँस्ने, उहाँ कर तिर्ने चाहिँ यहाँ हो। सरकारी कामहरू ढिलै हुन्छ। के गरेको यसले, यो गाडीले त डिस्टर्बै गर्यो। अब यहाँ चाहिँ कति तिर्नुपर्ने भन्ने कुरो यहाँ आउँछ। त्यो ब्याङ्कमा यहाँ पहिले यो काउन्टर राजस्व काउन्टर 5 मा आएर ब्लु बुक र इन्सुरेन्स तिरेको त्यहाँ भर्ने, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा तिर्ने, अनि पछाडि गएर करको पछाडि तिर्ने, त्यस पछाडि स्टिकर टाँस्न गाडीमा, गाडीलाई चेक। आज गाडी चाहिँ ल्याइएन, आज कर तिरेर जाने, आइतबार ल्याउने गाडी। त्यसो गरी 1000 सिसीको 25,200 लिँदो रहेछ। अब त्यहाँ तिर्यो 25,200, के साह्रो महँगो आमामा। अब त्यस पछाडि यहाँ हामी 115 मा आयौँ। अब यहाँ तिरेर भोलि चाहिँ यता यो यहाँ तिर्नुपर्छ। यतै छ गाडी चाहिँ कुदाउन नआउने भयो। 25,300 भनेको थोरै हो त। आमामामा, 1000 चाहिँ ठ्याक्कै जरिवाना पर्यो। अलिक दिन ढिलो गर्दाखेरि 1000मा कस्तो धुवा आएको। यो सबै यो प्रदूषण चेकको लागि लाइन। आज गाडी चाहिँ ल्याइएन, ढिलो चाहिँ गर्न नहुने रहेछ। कस्तो अँध्यारो अँध्यारो आउँछ हौ यहाँ, ढिलो गर्नु नहुने रहेछ। ए नानी, त्यो ब्लु बुकको हाल्ने भाँडो कुन चाहिँ राम्रो हुन्छ हौ?
हजुर, हजुरलाई कुन मनपर्छ?
ब्लु बुकको हाल्ने यो के हो?
यो नि बिलबुक हो, 150, यो 130, यो नि 150। कुन राम्रो हुन्छ?
यो कस्तो हुन्छ
यो यस्तै हो हजुर।
हेरौँ न। ट्याक्क निकालो होइन, अनि यहाँ ए यो त छ छैन त मसित। ए म त यो प्लास्टिक चाहिँ खोजेको। होस्, यो त हालेर दिएका छन्। म चाहिँ प्लास्टिक खोजेको, प्लास्टिक रहेनछ। कताबाट भयो बाहिर निस्किने? ए लु बितेछ। यता आइज नानी, यता। बस एक दुईवटा ठुला आयो भने यहाँ यस्तै हुन्छ। अब हामी यताबाट जान्छौँ है, यसरी
गाडी रहेछ हौ त्यहाँ।
यसरी जान्छौँ,
उता छ मान्छे।
यसरी जान्छौँ। अब भोलि गाडी ल्याइन्छ। यो सबै प्रदूषणको लाइन हो, प्रदूषणको लाइन हो यो। हामी चाहिँ अब यो सातो बाटोमा आएर तिर्नुपर्छ यो कर। एक महिना ढिलो हुँदाखेरि 1000 रुपियाँ जरिवानामा परियो। यसरी प्रदूषण तिर अहिले पर्खे। ल ल ल, अब यहाँ कर कति लिन्छ कुनै पार्किङको, जेमा पनि पैसा, जेमा पनि पैसा। यी यस्तै छ सातो बाटो कर कार्यालय। यहाँनिर रहेछ मेरो चाहिँ। हामी चाहिँ अब यहाँ तरकारी बजार आइरहेछ कालीमाटीको। अब यो चाहिँ यता चाहिँ सागसब्जीहरू बेच्ने एरिया हो। हामी चाहिँ सुन्तला लिने भन्थ्यो, सुन्तला लिन यता पछाडितिर लाग्दैछौँ। यो सागसब्जीको सबै होलसेलमा पाइने थोक बजारै हो। हामीले चाहिँ सुन्तला चाहिएको छ, सुन्तला अब पाइँदै पाइँदैन, सिजन सकिएको हो कि।
सुन्तला मात्रै हालिदिने।
नानी कहाँ गएछ? सुन्तला आउन चाहिँ आएको रहेछ, कसरी भन्छ? कसरी हो दिदी सुन्तला? हजुर 600।
600।
माथि माथि ठुल्ठुलो हालिदिएको छ, सानो सानो छ तल। उतापट्टि पनि हेरौँ। 600 रुपियाँ रहेछ सुन्तला। गोर्खाली हो। 500 450।
यो 700।
त्यो कति? त्यो कति अरे?
700, 700।
7 गोर्खाको।
गोर्खा सुन्तला, गोर्खा नमिसाको सुन्तला, यो पूर्व मिसा खाइन्छ।
ए 600सम्म दिन्न
यो त यो सबै उठाउँछु भने नि आएन, मलाई त आएन।
आएन, अलिक मिलाइदिनु त
650ले लानु। पूर्व सुन्तला 650, 700 गरेर बेचिरहेको।
हो,
यो मेरो यो गोर्खा सुन्तला बाबु, एउटा सानो पनि मिठो नि मिठो।
हाल्दिनँ त एक ढक। राम्रै खाउन, राम्रै छ सुन्तला त। यो अलिक सानो सानो रहेछ। यता त अङ्गुर एकछिन पहिला यो सुन्तला लिउँ, अनि अङ्गुरको काम हो त। यहीँ ल्याउँदा हुने रहेछ स्कुटर।
700 हजुर।
माथि माथि चाहिँ ठुलो देखाएर तल चाहिँ सानो सानो हालिदिनु भएको हो।
एक नासको छ बाबु, एक नासको छ, खानलाई मिठो छ, विश्वास गर्नु नि बाबु। मैले त्यो नमिठो अमिलो राखेको छैन कि,
ए मिठो त मिठो, सानो र ठुलाका कुरा आयो नि त।
बोटमै यस्तै फल्छ हजुर, के गर्ने मलाई त। अब निस्रियो गोर्खाको तनहुँको सुन्तला
कहाँको सुन्तला अरे यो? ऊ परका चाहिँ के हुनु ती
सबै त्यो पूर्व सुन्तला।
हो? त्यहाँ चाहिँ राम्रो छ है क्या हो
हजुर 700 रुपियाँ हो, 650ले लानुहोस् नानीलाई।
यही राम्रो देखेँ मैले चाहिँ।
त्योभन्दा।
अँ
नानी दिएको पैसा
अँ
मैले दिइसक्नु भयो नानीले, बस्नु छैन यहाँ।
यो अर्को हाल्छु है,
यो कालो मात्र केही हुन्छ
त्यो झन्
आउँछ कि बोक्रामा अलिक दाग हुन्छ।
यो हाल्छु है।
अब चाहिँ साट्न मिल्दैन है म यहाँ भएन।
यो तपाईँलाई आमामा ए लु दिदी, लु भयो, लु क्यान्सल गर।
त्यही खाइहेर्नु त बाबु,
400 450मा यी यत्रो पाइन्छ नि। 750 हाल्दा त म त ठुल्ठुलो देखेको थिएँ यो। लु भयो, क्यान्सल गरिदिएँ।
यस्तो राम्रो राखिदिएको छ, यो पनि भएन भाइलाई, यति राम्रो सुन्तला आमै नि त, एउटा दुइटा त आइहाल्छ नि।
भयो भयो। कहाँ छ त हेर्नु न तल तल यी कहाँ एउटा दुइटा। लु भयो भयो दिनु मिल्दैन रहेछ, ल्याउनु पैसा,
आफै छान्न मिल्दैन।
पूर्व लगाएर खान्छ यो 650 रुपियाँमा यहाँ
पैसा दिनु। तल तल सबै सानो सानो ऊ यस्तो साढे भने जति दाम दिएको छ सुन्तला।
यति गुलियो।
तल तल मुनि मुनि सानो सानो हालेर माथि माथि ठुलो राखेको हुन्छ नि। अनि ठुलो राखेर अनि कसरी छ सुन्तला?
650, 650।
650।
यो 650।
यो 650, यो 600।
एकदम गुलियो मिठो दाइ।
यो किन 650?
यो अलग अलग जातको हुन्छ कि,
ए
दाना हेर्ने गेडिङ हेर्ने त्यसरी हो। गुलियो मिठो, कोही सानो ठुलो भएर सस्तो हुन्छ।
500मा दिनु न, 500मा आएन,
हजुर 500 650।
मिल्छ होला नि त।
हेलो बस घर गइसक्यो?
600 मागौँ यो।
यो माथि माथिको भन्नु है,
तल तल त सानो सानो एक लेभलकै छन् सुन्तला।
एक लेभलै कि तल तल चाहिँ यति माथिको चाहिँ लगाउनु।
ए किन भरिसक्यो? यो सानो हुँदैन भयो। तपाईँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
एक लेभल हो सबै, यस्तो हुन्छ नि त।
ए भाइले पनि के हेर्नु ल।
ए ठिक रहेछ।
600ले गरिदिनु ल, गरिदिनु 600ले हो, गरिदिनु।
होइन सर, 600को यो, 600वाला यो।
ए
होइन सर, यो 650को हजुर।
लगाउनु त राम्रो गुलियो छ।
खै जोख्नु त,
ए बहिनी, अब अहिले सुन्तला पनि अमिलो आयो भने खतम भइहाल्यो नि। ल ठुलै ठुलो लानुहोस् भयो।
ठुलो ठुलो हालिदिनु हो।
ल ल यो कहाँ यो भैया व्यापार होइन नि मेरो दाइ।
त्यही त भैया व्यापार नगर्नु।
ल ल ल
ल हाम्रो भाइले चाहिँ राम्रो ठुलो ठुलो एकदम नेपाली व्यापार गर्दै हुनुहुन्छ उहाँले। कहाँको सुन्तला अरे यो?
हजुर, पर्वत कान्तिबाट झोला ल्यायो 5 किलोको पर्वतको दाइ,
कहाँको सुन्तला अरे? कहाँ अरे?
पर्वत।
पर्वतको सुन्तला खाइ हेरौँ न त।
गोर्खाको नै मिठो,
गोर्खाभन्दा मिठो सुन्तला सबैभन्दा मिठो कहाँको हो?
सबभन्दा मिठो अहिले निस्किला बेनी र पर्वत।
बेनी र पर्वत त्यस्तो मिठो हुन्छ है।
त्यो 140, यो 650। एक साइज,
ल हामीलाई चाहिँ अब राम्रो दिनुहुन्छ भाइले।
यो एक साइज छ, मिठो राम्रो, सानो छैन नि, हेर्नु नि दिदी।
यो चाहिँ कहाँको यो?
यो उयोको हो, सानो ठुलो मात्र हो।
ए सानो ठुलो मात्र हो।
आफै हालिदिनु मलाई चाहिँ।
ल हामीले लियौँ सुन्तला लियो।
अहिले छैन भाइ, छैन।
भाइले चाहिँ ठिकै छ नानी। ल अब सुन्तला हामीले लियौँ। अब यहाँबाट लाग्छ अङ्गुर। अङ्गुर सोधी हेर्छौँ अङ्गुर के कस्तो छ। अङ्गुर अब कस्तो छ हेरौँ। अङ्गुर कता गयो नानी? नानी यहाँ अङ्गुर सोध्दैछ।
कालीमाटी।
अङ्गुर कसरी हो भाइ?
हजुर
दुइटै
कति कति अरे?
230 330 अरे।
ए यो के हो यसो कस्तो खालको रहेछ? जाउँ उता गएर सोधौँ।
हजुर, 375 पर्यो।
किन भनेको यो हो नानी। अङ्गुर उता यता यत्र छन् नाना। भैया यो कसरी हो अङ्गुर?
380।
380। 300ले आएन? कतिले आउँछ?
350 लाग्छ।
300ले गर न। तेरिका 350 पो अरे हौ। अझै पनि उता सस्तो भेटिन्छ कि, जाउँ न। हामी चाहिँ अब यहाँ अङ्गुर किन्ने चक्करमा छौँ। छोरीले पनि यहाँ अङ्गुर खाने अरे। छोरी अङ्गुर खाने। अब अङ्गुर कसरी दिन्छ? मेवा पनि लानुपर्छ जस्तो छ हौ नानी,
के
मेवा।
मम्मीलाई राम्रो
अब यहाँ अङ्गुर हेर कहाँनिर ठुला छन्। ए यहाँ त झन् साना साना छन् क्या हो?
मिठो अरे।
350 रुपियाँ पाउ।
पाउको होइन केजीको नि।
केजी कहाँ दिन्छन्?
केजीको 350 होइन कि 350 पाउ भनेका तिनीहरूले?
सट्ट। अङ्गुर कसरी हो?
अङ्गुर 320, 220।
320।
कति? 300 किलोको कि पाउको भन्दैछु नि। हजुरलाई पाउ भन्नुहुन्छ।
अनि यो अनार
यो अनार 320 हो, यो 380।
यो सानो भएर चाहिँ अलिक हेपेको त्यस्तो रहेछ। अनार पनि लैजाउँ, अनार लैजाउँ होइन।
हजुर
यो 320 बिग्रा 300
अनार अङ्गुर चाहिँ यहाँ अलिक
त्यही राम्रो।
यहाँ हेरौँ न, यहाँ राम्रोसित छान्न पाइयो होला नि। झुप्पो अलिक साना रहेछ न नानी यहाँ। यो कसरी सम्ममा दिने यो?
380।
380 ठ्याक्कै। ठ्याक्कै दिने दाम कति हो भन न?
ए फसलमा 500 रुपियाँ किलो हो, होलसेल हो।
होलसेलमा दिएको
कति किलो?
2 किलो। खै यो माथिको एक दुईवटा ल्याउँदै
यो इन्डियन अनार हो, इन्डियन नासिक अनार हो।
ल त। ए
यो चाहिँ कहाँ हो? कहाँको? इन्डियाको लोकल हो, लोकल।
अब यो सुन्तला चाहिँ अन्तिम अन्तिम जस्तो छैन।
भयो, जोखौँ है, राम्रोसित जोखौँ है।
एकछिन दिदी, एकछिन।
अलिकति बढी भए पनि केही फरक पर्दैन हौ भाइ।
यहाँ गरिदिनु तैन हजुर, गरिदिनु तैन।
अब हामी अङ्गुर लिन्छौँ। त्यसपछि यो काशी बयर कत्रो कत्रो रहेछ, काशी बयर, अम्बा पनि रहेछ, मेवा।
315 भयो, 310।
मेवा कसरी हो?
मेवा 130 बिग्रा, 120 ल्यायो।
एउटा जोगिदिनु त। ए झन्डै पो त बितेछ त।
फागुनको हावा सुरु भयो।
यो कता छ यो?
हजुर आमा 200, 140।
कुन यो? यो चाहिँ गरौँ होइन नानी? यो चाहिँ
2 किलो 1 पाउ 30 ग्राम।
जोखाउँ त भाइ।
315। 10 रुपियाँ दिनु दिदी, 10 रुपियाँ छुट्टा। यो
अँ
अनारको भयो
एउटा 1 केजीको 380 होइन?
2 किलो भयो।
2 किलोको 380,
2 किलोको त बेसी भयो नि त।
1 किलोको 380।
130 रुपियाँ,
130 रुपियाँ यसको दिएन।
130 रुपियाँ।
अनार कति कति फिर्ता आयो?
760, 790, 890 भयो।
890। आमामामा, यो अम्बा चाहिँ कसरी हो?
अम्बा यो 200, 140। 13 आउँछ।
अलिक सफा चाहिँ मगर छ, फोहोर फोहोर टाइपको चाहिँ, तर त्यही मिठो हुन्छ खानको लागि। भयो। त्यहाँ अघिको ठाउँमा सुन्तला ल्याउँ, ए अङ्गुर ल्याउँ। हामी चाहिँ अब घुमाइ फिराइ त्यही पसलमै अङ्गुर लिन जाँदैछौँ। उता उता हेरेको झन् सानो सानो रहेछ। खोइ कहाँनिर हो? यहाँ हो? कहाँनिर थियो अरे? ए ऊ त्यहाँ। अङ्गुर कसरी हो यो?
340 हाल्नु
340। मिलाइदिनु न,
मिलाएर
मिलाउनु न अलि। 300, अब त्यहाँ 300ले गर्नु न।
होइन, हजुरलाई मिलाएर दिए हो क्या। 300 त कहाँ, 3000को अङ्गुर जम्मा 8 किलो आउँछ, 300 साउ पनि उठ्दैन,
त्यसो हो, 320 दियो, हुँदैन?
साउ उठ्दैन त,
330 दियो।
साउ उठ्दैन क्या तपाईँ नकराउ न।
ए त्यहाँ नकराउनु बहिनी पनि, तपाईँ पनि चख्नु 1 किलो।
नाइ नाइ, साउ उठ्दैन क्या दाइ।
तपाईँलाई यहाँ
अहिले 3000को अङ्गुर अनि साउ उठ्दैन के गर्छ हाम्रो त।
के को उठ्दैन त्यो यहाँ मलाई दिएपछि म त लक्षणको मान्छे पो त हौ।
हेरौँ न अब
हेर्दै जानु। उयो चाहिँ के रहेछ यो?
त्यो अलग
हलुवा बेत?
हजुर।
हलुवा बेत चाहिँ
नराम्रो अङ्गुर सस्तो हो, अस्ति 200 रुपियाँ, 200ले हाल्नु पऱ्यो घाट ल्याएर। यत्रो दाना
त्यो दाना ठुलो भयो त लिन आएको त।
1 किलो मात्रै
अँ यो किन्नु चाहिँ कसरी छ किन्नु? 130। अँ बहिनी कसरी अरे किन्नु? 120, 130।
30 30
कहिले 120 भन्नुहुन्छ, कहिले 130 भन्नुहुन्छ।
330 दिनु
यो पनि दिनु, 1 किलो जोख दिइराख्नु।
1 किलो।
अँ
कति यसको चाहिँ?
सहीले दिइहाल्नुहुन्छ नि बहिनीले।
100 अहिले हाफ न भर्खर निक्लेको भयो 100 अरे।
ए बहिनीलाई जिस्काइदिएको रिसाउनु भयो।
130 साउ उठ्दैन क्या अहिले भर्खर नयाँ
ल ल, खालि साउ उठ्दैन भन्नुहुन्छ, के भन्नु अब।
अलिक 100 ग्राम बढी राख्नु
फ्युजी स्याउ लिन आउनुपर्ने छ। फ्युजी स्याउ 10 किलोको चाहिँ छैन। अब आज चाहिँ यति नै लियौँ हामीले। अब अरू त के खानु र यहाँ, यति नै भए पुग्छ। यहाँ लान पनि झ्याउ हुन्छ। अब आज चाहिँ यही फलफुल तरकारी यस्तै सामानको भ्लग बन्यो। अब यही बिदा गर्छु। अब नानी अब यति नै होइन आजको लागि। यता हेर, ए यति नै हो नि। ल यहाँ हाम्रो यो साउनी चाहिँ अन्तिम व्यापारी हुनुभयो, भरे टक्क हेर्नु यहाँ। ल बाई बाई। हस् त।